78-79मा नगरको नीति तथा कार्यक्रममा हामीले चाहिँ आदिवासी जनजातिहरूको संस्कार संस्कृति मौलिक खानपिन प्रदर्शन र फुस फेस्टिभल अहिले हामीले यहाँ 3 दिने कार्यक्रम, यो चाहिँ 3 गतेदेखि असार 3 गतेदेखि 5 गते समापन हुने गरी फुस फेस्टिभलको कार्यक्रम अहिले लाउनको लागि धमाधम तयार गर्दैछौँ। अब यसको उद्देश्य, लक्ष्य र महत्त्व चाहिँ बेलबारीमा 18 जातिहरू यो जनजाति महासङ्घमा आबद्ध हुनुहुन्छ र यो अलिकति ऐतिहासिक चाहिँ 18 जातिहरूको छुट्टा छुट्टै स्टल राखेर र आदिवासीहरूको आफ्नो आफ्नो तपाईँको संस्कार संस्कृति, वेशभूषा, मौलिक खानपिन, गाजाबाजाहरू चाहिँ प्रदर्शन गर्ने, त्यहाँ चाहिँ यो सबै देखाउने, चखाउने र प्रदर्शन गर्ने, विकास गर्ने उद्देश्यले यो राखिएको छ। र यो यसको अर्को उद्देश्य चाहिँ नेपाल देश बहुभाषा, बहुधर्म, बहुसंस्कार संस्कृति भएको असाध्यै राम्रो विविधतायुक्त देश छ यो। यसलाई चाहिँ समान ढङ्गले संरक्षण सम्वर्धन गर्ने हो भने यो देशको सम्पत्ति गहना हुन्छ, एउटा म्युजियम बन्छ र त्यो म्युजियम स्वस्फूर्त पर्यटकीय क्षेत्र बन्छ, त्यो चाहिँ अनुसन्धान केन्द्र पनि बन्छ र आयस्रोतको हब पनि बन्ने सम्भावना छ। तर लोकतन्त्र आइसकेपछि पनि यो तिनटै सरकारको आँखा त्यतातिर गएन। त्यसैले यति राम्रो संस्कार संस्कृतिहरू यो देशमा छन्, यसलाई संरक्षण सम्वर्धन गर्नुपर्छ है भनेर तिनटै सरकारलाई ध्यान आकर्षण पनि गराएको हामीले यसको उद्देश्य चाहिँ। र अर्को चाहिँ अहिले चाहिँ विकास निर्माण भनेको चाहिँ कुलो पैनी, बाटोघाटो, बिजुली बत्ती मात्रै भन्ने बुझाइ छ जनप्रतिनिधिहरूको। त्यो पनि विकास हो, तर नेपालको सन्दर्भमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण विकास चाहिँ सामाजिक विकास। यस्तै संस्कार संस्कृति, मौलिक खानपिन, यो भाषा, यो चिजहरू यति राम्रा चिजहरू चाहिँ लोप हुन आँटेको छन्, हराउन आँटेको छन्। यसको संरक्षण सम्वर्धन गर्नु र ब्याकवार्डमा पछाडि परेका समुदायलाई अगाडि ल्याउनु चाहिँ सामाजिक विकास हो। र यतातिर योतर्फ पनि अहिलेको सरकारको ध्यान जाओस् भन्ने यो पनि उद्देश्यले हामीले यो फुस फेस्टिभल भनेर 3 दिने महोत्सव लाउन आँटेका छौँ। अब यो सम्पन्न गर्नलाई चाहिँ सबैलाई हामीले चाहिँ निमन्त्रणा, यसमा चाहिँ विशेष गरेर मुख्यमन्त्री चिफ गेस्टको रूपमा आउनुहुन्छ। त्यसपछि अब चाहिँ यहाँको स्थानीय सरकारको मेयर, उपमेयर लगायत वार्ड अध्यक्ष सबै र त्यो सँगसँगै छिमेकी गाउँ नगरका महासङ्घको चाहिँ अध्यक्षहरू र चाहिँ अरू अतिथिहरू बोलाएका छौँ। यो सँगसँगै एउटा महत्त्वपूर्ण कुरा चाहिँ अहिले यहाँ एउटा के अरे हामीले राष्ट्रिय कलाकार चाहिँ तपाईँको हाम्रो यो फुस फेस्टिभल अथवा आदिवासीहरूसँग चाहिँ रिलेटेड चाहिँ एउटा कल्चरल गायक, राष्ट्रिय गायक हुनुहुन्छ, उहाँ चाहिँ झुमा लिम्बू आउँदै हुनुहुन्छ। एउटा ऐतिहासिक यो पनि छ। त्यो उहाँको झुमा लिम्बूको चाहिँ कस्तो रहेछ भने यो कल्चरल गीतहरू रहेछ, सबैको गीत गाउने, बाजा पनि सबैको बजाइदिने, त्यो कल्चर झल्किने खालको रहेछ। त्यसले पनि यो महोत्सवलाई अझै राम्रो रौनक ल्याउँछ कि भन्ने हाम्रो आशा छ। यो सँगसँगै अन्तमा यो हामीले चाहिँ यो मौलिक खानपिनहरू यहाँ चाहिँ प्रदर्शन गर्ने, देखाउने, चखाउने, अरूलाई पनि यस्तो छ है भन्ने, र यो खानेकुराहरू चाहिँ यो अर्ग्यानिक, टिपिकल अर्ग्यानिक, अहिले तपाईँको मल खाद्य के के लगाएर चाहिँ बनाएको जुन चाहिँ उत्पादित मौलिक खानपिनहरू भन्दा पनि यो चाहिँ अलिकति आधुनिकीकरण भन्दा पनि मौलिक खालको, अर्ग्यानिक खालको, यसले स्वास्थ्यलाई पनि राम्रो हुने र हाम्रो बजारमा बिक्री गरेर यसबाट आय आर्जन गर्ने, जस्तै अहिले चलनमा आएको चाहिँ तपाईँको चाहिँ नेवारी भोजन, थकाली खाना छ, त्यस्तै यो अरू समुदायहरूको पनि, अरू जातिहरूको, 17-18 जातिहरूको पनि आफ्नो आफ्नो मौलिक खानपिनहरूको विकास गरेर त्यसलाई बजारमा बेचेर अनि त्यसबाट आय आर्जन गर्ने। यो 3 दिन महोत्सव के अरे यो चाहिँ फुस फेस्टिभल प्रदर्शन गर्दाखेरि चाहिँ हामीले यो महासङ्घले करिब करिब 19वटा स्टल बनाएका छौँ। सबै जातीय संस्थाहरूको स्टल हामीले बनाइदिने होइन। त्यसपछि जातीय संस्थालाई यो 3 दिनको लागि त्यो मौलिक खानपिन, वेशभूषा तयारी जुटाउनको लागि चाहिँ हामीले संस्थाबाट 20-20 हजार पैसा पनि दिएका छौँ होइन। र 5-5 हजार चाहिँ त्यो सांस्कृतिक कार्यक्रम प्रदर्शन गरे बापत पुरस्कार भनेर गरेका छौँ। र यो 3 दिनको कार्यक्रममा चाहिँ उहाँहरूले चाहिँ त्यहाँबाट त्यो मौलिक खानपिनहरू बेचेर होइन, त्यसपछि पैसा आय आर्जन गरेर आफ्नै आफ्नो संस्थामा चाहिँ त्यो यसो कपी कलम चाहिँ संस्था चलाउनलाई पनि आर्थिक सहयोग होस् भन्ने उद्देश्यले हामीले लगाएका छौँ। त्यसकारण म अन्तिममा के भन्न चाहन्छु भने यो महोत्सव अलिक ऐतिहासिक खालको पनि छ, अलिक छुट्टै खालको हो भएको हुनाले यो बेलबारीमा रहेका सम्पूर्ण नागरिक समाज, बुद्धिजीवी, राजनीतिक दल, सङ्घ संस्था अनि लगायत सबैले सहयोग गरेर यसलाई सफल पारिदिनु हुनको लागि यो महासङ्घको तर्फबाट सबैलाई धेरै धेरै आग्रह गर्न चाहन्छु। साथै यो कार्यक्रम अलिक छुट्टै ऐतिहासिक भएको हुनाले यसमा चाहिँ सबै यो नगरपालिकासँग जोडेर रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, नागरिक समाजका साथीहरू अनि चाहिँ सङ्घ संस्थाका साथीहरू, राजनीतिक दल सबैलाई म निम्तो पनि दिन चाहन्छु। करिब करिब हाम्रो लक्ष्य चाहिँ 1.5 लाख जति चाहिँ यो महोत्सवमा सहभागी हुने हामीले लक्ष्य राखेका छौँ। धन्यवाद।